एनआईटीभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक। सरकार दुई तिहाईको बनाउने कसरत जारी। राष्ट्रपति निर्वाचनका लागि निर्वाचन कार्यालय स्थापना। सिरिया नरसंहारप्रति नेपाली आक्रोशित। को होला काङ्ग्रेस संसदीय दलको नेता? फेरि अनसन बस्ने डाक्टर केसीको चेतावनी। 29,000 मेगावाट जलविद्युत आयोजना निर्माणका क्रममा स्थानीय निकायले राजस्व उठाउन पाउने कि नपाउने र जापान जान क्षयरोग नभएको प्रमाण पेश गर्नुपर्ने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। वाम गठबन्धनको भारी बहुमतको सरकारलाई दुई तिहाईको बनाउन संघीय समाजवादी फोरम नेपाललाई मनाउने प्रयास जारी छ। बिहिबार गठबन्धन र फोरमका बीच नेताबीच संविधान संशोधन र सरकार विस्तारबारे भएको छलफल सहमति नजिक पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकपछि फोरम नेताहरूले छलफल जारी रहेको र गठबन्धनसँग भएका अनौपचारिक छलफललाई पार्टीमा आन्तरिक छलफल गरी अनुमोदन गर्दै औपचारिक सहमति गरिने बताएका छन्। मधेस आन्दोलनका क्रममा उठाइएका मागका आधारमा संविधान संशोधनसँगै राजनीतिक सहकार्य गर्ने बारे समेत छलफल भएको उनीहरूको भनाइ छ। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, गृहमन्त्री रामबहादुर थापा, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव ईश्वर पोखरेल, सचिव प्रदीप कुमार गेवाली र फोरमका नेताहरूको तर्फबाट अध्यक्ष उपेन्द्र यादव र राजेन्द्र श्रेष्ठ, राम सहाय यादवको उपस्थिति रहेको छ। यी नेताहरू अहिले छलफलमा व्यस्त छन्। यही फागुन 29 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। आयोगले संघीय संसद भवन नयाँ बानेश्वर परिसरमा राष्ट्रपति निर्वाचनको अधिकृतको कार्यालय स्थापना गरेको हो। नेपालको संविधान बमोजिम नयाँ राष्ट्रपतिको निर्वाचन गर्न आयोगले पाटन उच्च अदालतका न्यायाधीशलाई निर्वाचन अधिकृत तोकिसकेको छ। आयोगबाट यसअघि नै राष्ट्रपति निर्वाचनको तालिका सार्वजनिक भइसकेको छ। निर्वाचन तालिका अनुसार मतदाता नामावली प्रकाशन फागुन 21 गते, उम्मेद्वारको मनोनयन पत्र दर्ता फागुन 23 गते, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन 24 गते र फागुन 29 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुनेछ। निर्वाचन आयोगको फागुन 10 गतेको बैठकले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन ऐन 2074 को दफा 4 को उपदफा 2 को व्यवस्था बमोजिम राष्ट्रपतिको निर्वाचन फागुन 29 गते गर्ने निर्णय गरेको थियो। राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुने संवैधानिक व्यवस्था छ। लामो समयदेखि द्वन्द्वग्रस्त मुलुक सिरियामा हालै भएका हिंसात्मक आक्रमणमा निर्दोष नागरिक र बालबालिकाको मृत्यु भएकामा नेपालमा पनि व्यापक विरोध भएको छ। हरेक दिन विभिन्न स्थानमा विरोध प्रदर्शन भएका छन् भने विभिन्न संस्थाले विज्ञप्ति जारी गरी दुःख व्यक्त गरेका छन्। पछिल्लो घटनामा धेरै बालबालिकाको मृत्यु भएपछि अन्तर्राष्ट्रिय रूपमा यसको विरोध भइरहेको छ। काठमाडौँमा मानवाधिकारवादी सङ्घ संस्थाले विरोध जनाएका छन् भने नागरिक स्तरबाट विभिन्न जिल्लामा विरोध प्रदर्शन भएको छ। सो घटनाले संयुक्त राष्ट्रसङ्घले जारी गरेको अन्तर्राष्ट्रिय कानुनहरूमध्ये मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र तथा बाल अधिकार महासन्धिले हरेक नागरिक तथा बालबालिकाले भयरहित बाँच्न पाउने अधिकारलाई हनन गरेको पाइएको हुँदा राष्ट्रसङ्घले यस घटनालाई गम्भीरताका साथ लिई यथाशीघ्र आवश्यक पहल गरिदिन साथै द्वन्द्वको अन्त्य गरी स्थायी शान्ति कायम गर्न पहल गर्न माग गर्दै प्रदर्शनहरू भएका छन्। यसैगरी सिरियामा भइरहेको बमबारी र नरसंहार रोक्न सम्बन्धित पक्षलाई विभिन्न विद्यार्थी सङ्गठनले पनि आग्रह गरेका छन्। नेपाल विद्यार्थी सङ्घ, अनेरा सोबयु, अनेरा सोबयु क्रान्तिकारी, अनेरा सोबयु छैठौँ, समाजवादी विद्यार्थी फोरम लगायत विद्यार्थी सङ्गठनले हालै संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सिरियामाथि भइरहेको नरसंहार रोक्न माग गरेका हुन्। नेपाली काङ्ग्रेस संसदीय दलको नेता को बन्ने भन्ने उत्सुकता कायमै रहेका बेला पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य प्रकाशमान सिंहले सो पदका लागि उम्मेदवारी दिने लगभग निश्चित भएको छ। बुधबार महामन्त्री शशाङ्क कोइरालाले टोखास्थित निवासमा होलीका अवसरमा आयोजना गरेको दिवा भोजमा पुगेका दुवै नेताले संसदीय दलको नेताका लागि उम्मेदवारी घोषणा गरेका हुन्। दुवै नेताले उम्मेदवारी घोषणा गरिरहँदा महामन्त्री कोइरालाले भने आफूले पार्टीमा कुनै पनि फुट आउन नदिने भन्दै मध्यमार्गी बाटो अपनाउनु भएको छ। यसअघि कोइरालाको नाम पनि चर्चामा थियो। भोजमा पुगेका सभापति देउवाले कङ्ग्रेस संसदीय दलको नेतामा उम्मेदवारी घोषणा गरेपछि नेता प्रकाशमान सिंहले पनि आफूलाई मैदानमा उतार्नु भएको हो। उता नेता सिंहले आफूले काङ्ग्रेसको राजनीतिमा आजसम्म कहिल्यै नहारेको बताउँदै संसदीय दलको चुनाव पनि जित्ने दाबीसहित उम्मेदवारी घोषणा दिने बताउनुभयो। देउवाले उम्मेदवारी घोषणा गर्नु उहाँको अधिकार भन्दै सिंहले आफूले जित्ने दाबी गर्नुभएको हो। महामन्त्री कोइरालाले राष्ट्रिय सभा र प्रतिनिधि सभामा निर्वाचित काङ्ग्रेसका सदस्यलाई दिवाभोजका लागि बोलाइएको बेला नै गुटमा विभाजित भएको थियो। संसदीय दलको नेता चयनका लागि यही फागुन 21 गते निर्वाचन हुँदैछ। डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीले पदबाट राजीनामा नदिए वा उनी विरुद्ध महाभियोग नलगाइए सत्याग्रहका लागि कडा कदम चाल्ने बताउनु भएको छ। डाक्टर केसीले बुधबार विज्ञप्ति जारी गर्दै प्रधान न्यायाधीश पराजुलीले आफ्नो एसएलसीको प्रमाणपत्र सम्बन्धी सूचना लुकाएर प्रमाणपत्र फर्जी रहेको आशंका पुष्टि भएको भन्दै राजीनामा माग्नु भएको हो। डाक्टर केसीले विज्ञप्तिमा भन्नुभएको छ, हामीले दिएको निवेदन उप के कस्तो कारवाही भयो भन्ने बुधबार सचिवालयमा बुझ्न जाँदा हाम्रो माग बमोजिमको सूचना नदिने र दूषित कार्यहरू भएको सम्बन्धमा माग बमोजिमको आवश्यक उपचार उपलब्ध नगराउने सम्बन्धमा मौन देखिएको अमूर्त व्यवहारसहित नियम 40(2) विपरीतको पत्र थमाउन खोजिएको दावी गरिएको छ। डाक्टर केसीले मंगलबार प्रधान न्यायाधीश गोपाल पराजुली स्वयंलाई सम्बोधन गरी प्रधान न्यायाधीशको निजी सचिवालयमा हालसम्म नदेखिएको प्रवेशिका तहको शैक्षिक चारित्रिक स्थानान्तरण प्रमाणपत्रको सूचना लगायत अन्य सूचनाहरू माग गर्दै निवेदन दिनुभएको थियो। भिजन समाचारमा एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। अब सन्दर्भ जलविद्युतको। करिब 1000 मेगावाटको हाराहारीमा मात्र जलविद्युत उत्पादन भइरहेको नेपालमा अब जलविद्युत आयोजना निर्माण चरणको पछिल्लो तथ्याङ्क कार्यान्वयन भए मुलुकले चाँडै नै विद्युत नै निर्यात गर्ने गरी वार्षिक खरबौं रुपियाँ कमाउने देखिएको छ। जल तथा ऊर्जा आयोगले पछिल्लो पटक सार्वजनिक गरेको तथ्याङ्कमा मुलुकको कुल जलविद्युत क्षमतामध्ये 28,823 मेगावाट क्षमताका विभिन्न आयोजना निर्माण चरणमा रहेको बताइएको छ। नेपालमा 82,800 मेगावाट जलविद्युत उत्पादन क्षमता रहेको प्रारम्भिक प्रतिवेदन छ र यसमध्ये 40% योजना निर्माणको विभिन्न चरणमा रहेका छन्। आयोगले नदी बेसिनका आधारमा जलविद्युतको क्षमता मापन गरेको हो। पूर्ण प्रतिवेदन आउन अझै केही समय लाग्ने बताइएको छ। ऊर्जा मन्त्रालय मातहतकै विद्युत विकास विभागले 13,950 मेगावाट क्षमताको विभिन्न आयोजनालाई सर्वेक्षणको अनुमति दिइसकेको छ। त्यस्तै विभागले 4,430 मेगावाट क्षमताका आयोजनालाई उत्पादन अनुमति दिएको छ। उत्पादन अनुमति दिएका अधिकांश आयोजनामा निजी क्षेत्रको लगानी रहेको छ। स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका अध्यक्ष शैलेन्द्र गुरागाईका अनुसार अझै 5,000 मेगावाट क्षमताका आयोजना उत्पादन अनुमति लिने तयारीमा छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता PPA का लागि समेत प्रतीक्षामा रहेका ती आयोजना सहज वातावरण बन्ने बित्तिकै निर्माणमा जाने तयारी रहेको छ। राज्य पुनर्संरचना अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तीन तहको प्रशासनिक इकाइ गठन भएपछि यिनको परिचालनको मुख्य स्रोत राजस्व उठाउने विषय अहिले विवादित बन्न पुगेको छ। सिन्धुपाल्चोकको एउटा गाउँपालिकाले आफ्नो क्षेत्रमा जलविद्युत कर उठाउने प्रक्रिया थालेपछि व्यवसायीहरूले स्थानीय तहहरूले आफूखुसी कर उठाउन थालेको भन्दै त्यसको विरोध गरेका छन्। आन्तरिक आम्दानी बढाउने भन्दै सिन्धुपाल्चोकको सैलुङ गाउँपालिकाले त्यहाँ निर्माणाधीन चरणावती जलविद्युत आयोजनासँग जलविद्युत करको रूपमा 10 लाख रुपियाँ मागेपछि जलविद्युत व्यवसायीहरू आक्रोशित समेत भएका छन्। विद्यमान कानुन अनुसार सरकारलाई नियमित कर बुझाइरहेको अवस्थामा दोहोरो कर तिर्न नसकिने भन्दै व्यवसायीहरूले आक्रोश पोखेका छन्। अहिले स्थानीय तहको राजस्व उठाउने क्षेत्राधिकारबारे प्रष्ट कानुन छैन। व्यवसायीहरूको विरोधपछि स्थानीय तहका अधिकारीहरूले भने आफ्नो क्षेत्राधिकारमा हस्तक्षेप भए कानुनी उपचार खोजिने चेतावनी दिएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष शैलेन्द्र गुरागाईले अहिले प्रदेश सरकार र स्थानीय सरकारलाई छुट्टा छुट्टै कर तिर्ने कानुनी प्रावधान र हैसियत नभएको बताउनु भएको छ। रङहरूको पर्व वसन्त ऋतु आगमनको सन्देश बोकेर मनाइने फागु अर्थात् होली पर्व पहाडी र हिमाली क्षेत्रमा हर्षोल्लासपूर्ण रूपमा मनाइएको छ भने तराईमा आज मनाइँदैछ। फागु शुक्ल पूर्णिमाका दिन आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने चलन रहिआएको छ। यसै उपलक्ष्यमा सैनिक मञ्चको अगाडि खुला क्षेत्रमा सामूहिक रूपमा होली मनाइएको थियो। विशेष गरी युवा युवती एक आपसमा रङ आदान प्रदान गर्दै नाचगान गरेर उल्लासपूर्ण रूपमा यो कार्यक्रममा सहभागी भएका थिए। पछिल्लो समय उपत्यकाको होली पर्व सभ्य बन्दै गएको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम खासै देखिँदैन। यस पर्वका अवसरमा काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रङ्गीत सङ्गीत तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुँडी खेलमा लगी जलाए। उक्त चिरमा राखिएका ध्वजा पताकाहरू औषधोपचारको काममा प्रयोगमा आउने विश्वासका साथ लुछाचुँडी गरी लिने र अनिष्ट टर्छ भने चिरको खरानीको टीका लगाउने चलन छ। फागुन शुक्ल अष्टमीका दिन बसन्तपुर स्थित गद्दी बैठक अगाडि मैलको रुखलाई रङ्गीचङ्गी ध्वजा पताकाका साथ सिँगारी गाडिएको चिरमा पूजाआजा गरेपछि फागु सुरु हुन्छ।
त्यस्तै सत्ययुगमा दैत्यराज हिरण्यकश्यपुले विष्णुभक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी, तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा पनि होली खेल्ने परम्परा रहेको मानिन्छ। भिजन समाचारमा अब जापानको सन्दर्भ। जापानमा 90 दिनभन्दा बढी बस्ने इच्छा भएका एसियाका 6 देशका नागरिकलाई क्षयरोग मुक्त भएको प्रमाणपत्रसहित आउन अनुरोध गर्ने त्यहाँको सरकारले निर्णय गरेको छ। यसमा नेपाली पनि परेका छन्। जापानमा बसोबास गर्ने विदेशी पर्यटकहरूमा क्षयरोगको संक्रमण धेरै देखिन थालेपछि त्यसको जवाफस्वरूप फेब्रुअरी 26मा बसेको स्वास्थ्य विज्ञान परिषद उपसमितिको बैठकमा स्वास्थ्य, श्रम तथा सुधार मन्त्रालयले उक्त योजना सार्वजनिक गरेको हो। रोग संक्रमणको उच्च जोखिम देखिएका र जापानमा पढाइ र अन्य कामका लागि लामो समय बस्न चाहनेसँग उक्त प्रमाणपत्र माग गरिने बताइएको छ। नयाँ नियम अनुसार प्रमाणपत्र माग गरिने देशहरूमा Philippines, Indonesia, Myanmar, Nepal, Vietnam र चीन रहेका छन्, जहाँ धेरै जसो मानिसहरू क्षयरोगबाट प्रभावित हुने गरेका छन्। नयाँ प्रक्रिया अनुसार सरकारले भिसा प्रदान गर्ने नियम पनि परिवर्तन गर्ने भएको छ, जसमा निर्धारित चिकित्सा संस्थाबाट एक्सरे तथा अत्यावश्यक प्रमाणको माग गरिनेछ। जापानले उक्त सूचीमा थप 100 देशलाई पनि राख्ने योजना बनाएको छ। सन् 2016मा जापानमा 17,625 जना क्षयरोगी देखिएको थियो र उनीहरूमध्ये 1,338 जना विदेशी रहेका थिए। जापानको National Federation of University Cooperative एसोसिएसनले फेब्रुअरी 26मा सार्वजनिक गरेको नयाँ सर्वे अनुसार जापानी विश्वविद्यालयका आधाभन्दा बढी विद्यार्थीले अध्ययन नै नगर्ने गरेको पाइएको छ। पढाइका लागि दैनिक कति समय छुट्याउँछन् भन्ने प्रश्नको उत्तरमा 53.1%ले शून्य उत्तर दिएका छन्। 2004देखि सुरु भएको उक्त सर्वेमा पहिलोपटक यो सङ्ख्या 50% भन्दा माथि गएको हो। गत वर्ष अक्टोबर र नोभेम्बरमा जापानका 30 विश्वविद्यालयमा यो सर्वे गरिएको थियो। महिला तथा पुरुष गरी 10,021 जनाले यसमा उत्तर दिएका थिए। उक्त सर्वेमा सहभागी मध्ये 10.2%ले दैनिक 30 मिनटभन्दा कम समय पढाइमा बिताउने गरेको, 17%ले 1 घण्टा र 13%ले बढीमा 2 घण्टा पढ्ने गरेको बताएका छन्। जापानी विद्यार्थीहरूले औसत रूपमा दैनिक 23.6 मिनट पढाइमा बिताउने गरेको भेटिएको छ। 5 वर्ष अघि 34.5%ले पढाइ नै नगरेको तथ्याङ्क अहिले 18.6ले वृद्धि भएको छ। अब विश्व समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सिरियाको द्वन्द्वसँग जोडिएका सबै दलहरूलाई शान्ति प्रस्ताव तत्काल कार्यान्वयन गर्न आग्रह गर्नुभएको छ। उहाँले हालै एक वक्तव्यमा राष्ट्रसङ्घीय सुरक्षा परिषदले पारित गरेको 30 दिने युद्धविरामसहितको प्रस्ताव कार्यान्वयन गर्न आग्रह गर्नुभएको हो। राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 37औं बैठकको उद्घाटन समारोहमा महासचिव गुटेरेसले भन्नुभयो, पृथ्वीको यो नरक जस्तो बनाउने कार्य अहिले तत्काल रोक्नु अत्यावश्यक छ। गुटाले यसका लागि थप प्रतिरक्षा गर्न सक्दैन। त्यो शान्ति प्रस्ताव तत्काल कार्यान्वयन हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। प्रभावित क्षेत्रमा मानवीय सहायता अत्यावश्यक छ। बिरामी र घाइतेहरूलाई उद्धार गरी सहयोग गर्नुपर्दछ, उहाँले थप्नुभयो। प्रस्ताव 2401लाई राष्ट्रसङ्घीय सुरक्षा परिषदले गत शनिबार सर्वसम्मत रूपमा पारित गरेको थियो। झन्डै 2 हप्तासम्मको वार्ताको प्रयासपछि परिषदले 30 दिने युद्धविराम गर्न आग्रहसहित प्रस्ताव पारित गरेको हो। मुख्य गरेर सिरियाको गुटा क्षेत्रमा अहिले हिंसाका धेरै घटना भएका छन्। त्यहाँ अमेरिका र रसियाले आआफ्ना विपक्षीलाई लक्षित गरी आक्रमण गरिरहेका छन्। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। सरकार दुई तिहाईको बनाउने कसरत जारी। राष्ट्रपति निर्वाचनका लागि निर्वाचन कार्यालय स्थापना। सिरिया नरसंहारप्रति नेपाली आक्रोशित। को होला काङ्ग्रेस संसदीय दलको नेता? फेरि अनसन बस्ने डाक्टर केसीको चेतावनी। 29,000 मेगावाट जलविद्युत आयोजना निर्माणका क्रममा स्थानीय निकायले राजस्व उठाउन पाउने कि नपाउने र जापान जान क्षयरोग नभएको प्रमाण पेश गर्नुपर्ने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकसँगै भिजन समाचारबाट अहिलेलाई हामीलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।